हुन्छ। जहाँ तपाईँको धन छ त्यहीँ तपाईँको मन हुन्छ। हो, हाम्रो नेपाली मण्डली अब संसारमा माथि जाँदैछ। हाम्रो नेपाली मण्डली संसार आशिष पुर्याउने जाति हुँदैछ। तितोपनाले भरिएको झारहरूमा नि यो जौको पिठोहरू अब पसेर जाँदैछ। सानो केटाले 5वटा बोकेर ल्याएको जौको रोटी जस्तै हाम्रो पुस्ता गरिबको रोटी हो। परमेश्वरले हजारौँको भोकलाई मेट्दै हुनुहुन्छ। मिठो साथी, परमेश्वरले भन्नुभयो आजदेखि म तँलाई साथी भन्छु। परमेश्वरले भन्नुभयो आजदेखि म तिमीलाई मित्र भन्दैछु। यो भेटीमा कुनै डिनोमिनेसन थिएन, कुनै संस्था थिएन, यहाँ कुनै चर्च थिएन। तपाईँहरूले यीशुलाई माया गर्नुभयो, यति साह्रो माया गर्नुभयो, डिनोमिनेसनको पर्खालहरू भत्कियो। ऐतिहासिक घटना घटेको छ। ऐतिहासिक घटना घटेको छ यहाँ। हामी पवित्र आत्माको सेवकाईमा जाँदैछौँ। जीसस, पवित्र आत्माको सेवकाईमा जाँदैछौँ हामी। पवित्र आत्मा को हुनुहुन्छ? आजको दिनसम्म तपाईँले परमेश्वरको जस्तो मात्र सुन्नु भएको थियो भने आजको दिन पवित्र आत्माको अर्को कुरालाई तपाईँले देख्नुहुन्छ। पवित्र आत्मा सृष्टिकर्ता हुनुहुन्छ। आमेन। बाइबलमा जब जब उहाँ देखा पर्नुहुन्छ नि, नयाँ कुराहरू सृष्टि हुन्छ। जब जब उहाँ देखा पर्नुहुन्छ नि, पुराना कुराहरू सबै बितेर जान्छ, सबै कुरा नयाँ भइहाल्छ। पवित्र आत्माको कामै त्यही हो, पवित्र आत्माको कार्य नै त्यही हो कि उहाँ देखा पर्ने बित्तिकै नि नयाँ कुराहरू हुन थाल्छ। पवित्र आत्मा देखा पर्ने बित्तिकै नि पुरानो कुराहरूको गढ, पुरानो कुराको बुनियादहरू, जगहरू भत्किनु थाल्छ। यस कारण त मान्छेले पवित्र आत्माको कुरालाई त्यति बेसी गर्दैन, किनभने पवित्र आत्मा जहाँ देखा पर्नुहुन्छ नि सबै पुरानो कुरा भत्किनु थाल्छ। पुरानो दस्तुर, पुरानो रीतिरिवाज, पुरानो ट्रेडिसन, पुरानो परम्परा सबै पवित्र आत्माले जहिले पनि भत्काउनुहुन्छ, किनभने उहाँ नयाँ कार्य गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। यस कारण त पवित्र आत्माको सेवकाईहरू कहिले पनि प्रेडिक्ट गर्नु सकिँदैन। यति बजीसम्म है हुँदैन। पवित्र आत्माले भन्छ मलाई समयको परिधिभित्र राख्छस्। पवित्र आत्माले भन्छ घाम जुन त मैले बनाएको भने तैँले मलाई कुन चाहिँ समयभित्र राख्छस्? घाम जुन मैले बनाएको। उत्पत्ति 1 अध्यायको 2 पदमा तपाईँले पढ्नु भने के देख्नुहुन्छ? पवित्र आत्मा चाहिँ त्यो अन्धकारमाथि, पानीमाथि पवित्र आत्मा मन्ड्राउनुहुन्थ्यो। 1:2। अनि परमेश्वर भन्नुभयो उज्यालो होस्, उज्यालो भयो। घाम जुन त चौथो दिनमा बनाउनु भएको, त्यसले गर्दा घाम जुनले पवित्र आत्माको कामलाई कहिले पनि रोक्नु सक्दैन। घडी हेरेर पवित्र आत्मालाई बोलाउनुहुन्छ तपाईँ? हामी घडी हेरेर पवित्र आत्मा बोलाउने, आधी घन्टा वर्सिप गर्ने, पवित्र आत्मा आयो भने आयो, आएन भने हामी आफै सुरु गर्ने। त्यसपछि 45 मिनट बोल्ने, अनि 45 मिनट बोल्दा पनि आएन भने हामी घर घरमा जाने। पवित्र आत्मा भन्छ म परमेश्वर कि तँ परमेश्वर? कतिले भन्छ समयको पनि ख्याल राख्नुपर्छ। पवित्र आत्माको समयको पनि ख्याल राख्नुपर्छ, हाम्रो समयको होइन। म मण्डलीलाई जहिले पनि भन्छु, पैसाको त दशमांश दिनुहुन्छ, समयको दशमांश 24 घन्टामा 2.5 घन्टा चाहिँ परमेश्वरको हो। हप्तामा कति रहेछ? 2.5 घन्टा गुणा 7, 14, 15, 16, 17 घन्टा आधा, 17 घन्टा आधा चाहिँ तपाईँ परमेश्वरलाई दिनुपर्ने हो। खास गरी 17.5 घन्टा दिँदै हुनुहुन्छ, 17.5 घन्टा दिँदै हुनुहुन्छ। मण्डलीले 17.5 घन्टा परमेश्वरलाई दिन थाल्नुहोस् त, कति डरलाग्दो चाहिँ परमेश्वरको अभिषेक बगेर मण्डलीमा आउने रहेछ। आमेन, आमेन। हामी त 2 घन्टा दिन्छौँ, त्यो पनि चर्च पस्दा पस्दै आज चाहिँ छिटो मिठो ल, सर्ट एन्ड स्विट, किनभने के छ, बिहा छ अरे, बिहामा चाहिँ टन्न खानु पाउँछ नि त, त्यसले गर्दा छिटो गरौँ अरे सेवा। आहो, यदि पवित्र आत्मालाई हामी खुसी पार्ने हो भने नि, प्रभु येशूलाई खुसी पार्ने हो भने ठिक समयमा आउनुहोस् अनि समय नहेरी बस्नुहोस्, अनि चाहिँ परमेश्वर काम गर्नुहुन्छ। चेलाहरू ओडारमा आए, चेलाहरू ओडारमा आएर ओडारको ढुङ्गा पल्टाइएको देख्यो, खुसी भयो। के भयो अरे? प्रभु येशू बौरी उठ्नुभयो। ए हो, ल ल ल, बाई बाई, गुड नाइट, भेटौँ है। सबैजना गइहाल्यो। प्रभु येशू के भयो अरे? बौरी उठ्यो अरे। हो पक्का? खै दुईजना स्वर्गदूत त्यसै भन्यो, को बौरी उठ्यो अरे? प्रभु येशू बौरी उठ्यो अरे हो। मरियम चाहिँ त्यो ओडारको वरिपरि डुल्दै थियो, रुँदै। उसलाई घर जानु मनै थिएन, रुँदै डुल्दै थियो, घर जानु मनै थिएन। के भएको भएको, सेवा सकिसकेर पनि घर जानु मनै थिएन। कतिजना सेवा सक्दै नसक्दै हिँड्नुहुन्छ नि होइन? आज हेरौँ है फर्स्टमा को निस्किँदो रहेछ यहाँबाट। फर्स्टमा निस्किने चाहिँ महापापी, फर्स्टमा निस्किने चाहिँ दुष्ट। त भन्नु मिलेन, भन्नु मिलेन। त हेरौँ फर्स्टमा को निस्किँदैछ अट्टी नट्टी दैलोबाट। मरियम मग्दलिनी रुँदै बसेको थियो, कहाँ मसला लिएर आएको थियो नि त प्रभुको शरीरमा लैजानु लगाउनुको लागि। शनिबार, शुक्रबार बेलुकादेखि शनिबारसम्म पिसेको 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 पिसेको। किनभने शुक्रबार प्रभु येशू ख्रीष्ट मर्नु हुँदाखेरि राम्रो नपिसिकन दलदल मात्रै पारिदिएको उहाँको शरीरमा मसला, किनभने प्रभु येशू ख्रीष्ट मर्छ भनेर कसलाई थाहै नै थिएन। अनि निकोदेमसले चाहिँ मसला दियो। अर्मेथियाको युसुफ र निकोदेमस मिलेर चाहिँ प्रभु येशू ख्रीष्टको शरीरमा लाउनुको निम्ति मसला लिएर आए। हतार पत्ता लगाए, किनभने घाम डुब्न आँटेको थियो। घाम डुबेपछि इजरायलीहरूले लासलाई छुनु हुँदैन। त्यसले गर्दा 3 बजी प्रभु येशू ख्रीष्ट मर्नुभयो। 4, 5, 6, 6 घन्टा, 3 घन्टा, 3 घन्टापछि उनीहरूले पन्तियस पिलातुसम्म गएर पर्मिसन मागेर प्रभु येशू ख्रीष्टको लासलाई झारेर फेरि ल्याएर धुइधाई पारेर सफा गरेर मसला लाउनु निकै टाइम गइहाल्यो। अनि हतार हतार लितिबिति पारेर उनीहरूले त्यहाँ हालेको थियो। हप्ताको पहिलो दिन बिहान, मिरमिरे बिहानमा मरियम आयो, मेरो प्रभुलाई अस्तिको दिन हामीले राम्रो पिसेर मसला लाउनु पाएन, आजको दिन चाहिँ म लाउँछु भनेर मजाले रुँदै 2 दिन रुँदै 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 मसला पिसेको बिचरा प्रभुलाई लाउनुको निम्ति मसला बोकेर आएको छैन प्रभु। चेलाहरू गयो, मरियम त्यहाँ डुल्दै बस्यो। एकजना व्यक्ति आउनुभयो, कसलाई खोजेको नारी? हेर्नु नि, मेरो प्रभुलाई कसले लिएर गएछ, उहाँको लासलाई पनि लिएर गएछ, मसला लाउनु आएको त उहाँ हुनुहुन्न रहेछ। तपाईँको यहाँ माली हुनुहुन्छ, यहाँको माली हुनुहुन्छ भने भनिदिनुहोस् न मलाई, म गएर उहाँको शरीरमा फेरि मसला धस्नेछु।
भनिदिनुहोस् न तपाईँले। प्रभु येशू ख्रीष्टले मरियमको सट्टै आँखा खोलिदिनु भयो। प्रभुले भन्नुभयो, मरियम, त्यति मात्र भनेको थियो, मरियमको स्पिरिचुअल आइजहरू खोलियो। प्रभु बौरी उठेको सबैभन्दा पहिला देख्ने मरियम। आमेन, आमेन, आमेन। मलाई बेला बेलामा आरिस लाग्छ हौ, दिदीबहिनी, आमा दिदीबहिनीको बारेमा यसो जब म बाइबलमा पढ्छु नि, किन चाहिँ परमेश्वरले हरेक ऋतु चाहिँ स्त्रीबाट सुरु गर्नुहुन्छ? ठक्कै फेरि टाउको ठुलो बनाउनुहोस्, घरमा जानुहोस्, के भन्दैछ यो मान्छेले भनेर। ल, पवित्र आत्मा चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। आमेन, आमेन। उत्पत्तिमा देखा पर्नुभयो, सबै कुराहरू हुन आए, सबै कुरो उहाँले सृष्टि गर्नुभयो। त्यसपछि अर्को बेला होइन, एउटा काम गर्नेछौँ, तपाईँको हात यसो गरेर टाउको माथि यसो गर्नुहोस् त। यो चाहिँ पवित्र आत्मा मन्डराउनु भएको, मन्डराउनु भएको बुझ्नुहुन्छ? परिभ्रमण गर्नुभएको, यसो पवित्र आत्मा पानीमाथि हिँड्नुभयो। मेरो पछि पछि भन्नुहोस्, आजको दिन पवित्र आत्मा म माथि मन्डराउँदै हुनुहुन्छ। आज मेरो जीवनमा नयाँ कुरा हुनेछ। आजको दिन स्वर्गको शक्ति म माथि बस्दैछ, महिमाको बादल म माथि बस्दैछ, सेकाइना ग्लोरी म माथि बस्दैछ। आज नयाँ कुरा हुन्छ है। आज म अर्कै मान्छे बनिन्छु। आमेन। सबै कुराहरू हुन आए किनभने पवित्र आत्मा देखा पर्नु भयो। हालेलुया। अर्को पल्ट फेरि पवित्र आत्मा देखा पर्नु भयो। मरियम पानी भर्न गएकी थिइन्। पानी भर्न गएको गाब्रिएल स्वर्गदूतसँग झम्का भेट भयो। गाग्रो कता मान्छे कता भयो, उछिटेर पर तर्सेर गइन्। गाब्रिएल स्वर्गदूतले भने, मरियम नडर, तिमीले परमेश्वरबाट निगाह पाएकी छौ। छक्क भएर मरियम, अनि यो कस्तो खालके अभिवादन हो? गाब्रिएलले भन्यो, तिमी गर्भवती हुनेछौ अनि तिमीले एउटा बालक जन्माउनेछौ अनि तिमीले त्यो बालकको नाम चाहिँ येशू राख्नेछौ। मरियम छक्कै पर्यो, अपुई त्यस्ता पनि हुन्छ? अहिलेसम्म त संसारमा कहिले भएको छैन, एउटा कन्या कसरी गर्भवती हुन्छ? कन्या कसरी गर्भवती हुन्छ? हुँदैन, नभएको नभएको त्यस्तो पनि हुन्छ। म जस्तो मान्छेले सारा नेपाललाई यीशुको नाममा जित्नु अरे, त्यस्तो पनि हुन्छ। दिन रात सुँगुरको चारो पकाउँदै सुँगुरलाई खुवाउने मान्छे हो, मैले पनि नेपाल जित्न सक्छु? एउटा सानो किराना पसल सम्हालेर बस्ने म मिसनरी पठाउन सक्छु? 100 जना मिसनरी मैले पाल्न सक्छु? हुन्छ त्यस्तो नभएको कुरा। संसारमा अहिलेसम्म कसैले पनि गरेको छैन त्यस्तो। म त हिजो अस्तिसम्म ट्याब्लेट चेप्दै बस्ने, हजारौँ युथहरूले मलाई पछ्याउँछ अरे, होइन? नभएको कुरा। हामी त पोखराको सानो मण्डली त हो नि, सारा संसारभरि हामी परमेश्वरको राज्यको निम्ति फैलिन्छौँ अरे, हो र? नभएको कुरा। अहिलेसम्म कहिले भएको थिएन त, अहिलेसम्म यस्तो घटना संसारमा कहिले भएको थिएन। कन्या गर्भवती भएको संसारमा कसैले पनि सुनेको थिएन, कहिले पनि कसैले पनि सुनेको थिएन। मरियम छक्कै पर्यो, हो त होइन, कहिले सुनेको यस्तो चाहिँ हुँदैन नि त। आमामामामामामामा, ल म चाहिँ पत्याइनँ, ल म चाहिँ पत्याइनँ। तपाईँले आफ्नो अनुहार हेर्नुहोस् त, परमेश्वरले तपाईँको जीवन यसो हेर्दाखेरि के देख्दै हुनुहुन्छ? यसकारण हाम्रो परमेश्वर चाहिँ नि जब तपाईँले भन्नुहुन्छ परमेश्वर मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु भनेर गाउनुहुन्छ नि, कतिजनाले गाउनुहुन्छ? कतिजनाले? मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु भन्दाखेरि नि परमेश्वर फर्स्ट तपाईँले भन्नुहुन्छ, भनेको हो, काम गर्नुपर्ने हो। हजुर, कतिजना साँच्चै भन्नु, साँच्चै भनेको भन्नुहोस् त, पक्का भनेको भन्नुहोस् त, लु एकपल्ट गाउनुहोस् त। काम त्यति भन्ने बित्तिकै नि परमेश्वर चाहिँ तपाईँको जीवनमा पवित्र आत्मा चाहिँ बुलडोजर लिएर आउँछ। कस्तो? फेरि मेरो तपाईँले म के सोच्छ भने नि, प्रभु अलिअलि लापलिप टालटुल पारेर काम गर्नुहोस् है, नभए त मलाई दुख्छ। अलिक टालटुल टालटुल पारेर मलाई पनि नदुख्ने, तपाईँलाई पनि नदुख्ने, जियो और जिन दो। हजुर, तपाईँ पनि बाँच्ने, म पनि बाँच्ने, तपाईँको पनि नाक रहने, मेरो पनि नाक रहने, मिलाएर गर्नुहोस् है प्रभु। फेरि गाउनुहोस् त। कस्तो अरे? जब तपाईँले भन्नुहुन्छ नि परमेश्वर मेरो जीवनमा नयाँ काम गर्नुहोस्, परमेश्वरले नि तपाईँको जीवनमा नि बुलडोजर लिएर आउनुहुन्छ। पुरानो फाउन्डेसन, तपाईँको सोचाइ, पुरानो परम्परा, तपाईँको चर्चको बनावट ढाँचा, हाम्रो त यस्ता पता यस्ता पता, यो हो त हामी यो विश्वास गर्ने यो नगर्ने भन्ने कुरा नि पवित्र आत्माले पाक पुक पराक पुरुक जराइबाट उखालेर तपाईँको विचार सोचाइहरू सबै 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 उखालेर बङ बङ फ्याँकिदिनुहुन्छ। नयाँ काम गर्नुपर्ने हो। पवित्र आत्मा भन्नुहुन्छ म चाहिँ नि अर्काले बनाएको जगमा तेरो घर बनाउँदिनँ है, तैँले बनाएको जगमा नि म तेरो घर बनाउँदिनँ। तैँले भनिस् नि नयाँ काम गर्नुहोस् भनेर, म आएँ। आमेन, आमेन। एउटा नयाँ काम गर्छु भनेर मलाई बोलाउनु हुँदैछ। एउटा नयाँ काम, नयाँ काम भन्नुहोस् त। आजदेखि उसो नि तपाईँको जीवनको पुरानो विचारधारा परम्परा के सोचेर राख्नुहुन्छ परमेश्वर, what do you think, परमेश्वरको बारेमा के सोच्नुहुन्छ? यस्तो पनि परमेश्वर हुन्छ? सबैले गङ्गेटालाई हेरेर त्यही भन्यो, यस्तो बाङ्गो हिँडाउने पनि परमेश्वर हुनुहुन्छ? यो त त्यो त दुष्टबाट बनेको होला है, सबै सिधा हिँड्दैछ, तँ चाहिँ किन यस्तो? तँलाई चाहिँ शैतानले बनाएको होला है, शैतानले। किनभने सबै त यस्तो हिँड्दैछ सिधा, तँ चाहिँ के भएको यस्तो? बिचरा गङ्गेटा कति रुयो अन्त, त्यसले गर्दा त्यसको आँखा सबै बाहिर निस्केको हुन्छ। रुँदा रुँदा प्रभु तपाईँले बनाउनु भएको हेर्नुहोस् के भएको छ मलाई। नयाँ काम। हिजोको दिनसम्म तपाईँले सोचेको कुरा नै अब आजको दिन जसै पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ नि। कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन? आज जान्नुहोस् त, पानीको बप्तिस्मा होइन है, पवित्र आत्माको बप्तिस्मा, अर्थात् अन्य भाषा बोल्नुहुन्न, सिधा भन्नुहुने, अन्य भाषा नबोल्ने। हात उचाल्नुहोस् त। यति मात्रै हो, अरू सबै अन्य भाषा बोल्नुहुन्छ। तपाईँलाई के भनेर फेरि फेरि के भन्छ, अब भूतले बोल्छ अरे। एउटा नयाँ नयाँ काम गर्नुपर्ने हो। डोजर आउँदैछ, डोजर। भूतले बोल्छ कि कसले बोल्छ? डोजरले पाकपुक बनाउँदैछ। एउटा नयाँ काम। पवित्र आत्माले नि तपाईँले बनाएको जगमा कहिले पनि उहाँले घर बसाल्नुहुन्न। किन याद छ? पवित्र आत्माले साह्रो मिठो कुरा गर्नुभयो मसँग। उहाँले भन्नुभयो, यसले नि जब घर बनायो नि, यसले यो यसले मुना हो। यो मुनाले जब यसले घर बनायो नि, यहाँ यसको विश्वासको सेवकाईको घर बनायो, यसले एक तलाको लागि मात्रै बनाए, एक तलामै यसले इग्राको घरको बनाएको छ। यसले सोच्छ मेरो त के हुन्छ र, म त सानो सानो सेवकाई गर्ने, सानो ठाउँमा बस्ने, सानो जीवन जिउने, एक तला मात्रै यसले। तर मलाई थाहा छ, परम पवित्र आत्माले भन्नुहुन्छ यो चाहिँ नि पछि गएर 100 तलाभन्दा ठुलो बिल्डिङ हुन्छ। त्यसले गर्दा यसको फाउन्डेसन मैले भत्काउनु परेन त, यसको फाउन्डेसन मैले भत्काउनु परेन नि, किनभने यसले एक तलाको लागि मात्रै बनाएको, तर यसलाई चाहिँ म यस्तो उचालेर स्वर्गको छेउसम्म लिएर जानेछु, यसलाई सारा नेपालले देख्नेछ। आमेन। त्यसले गर्दा यसले सोचेको विश्वासको जग चाहिँ मैले भत्काउनै पर्छ। हालेलुया, हालेलुया, आमेन, आमेन। परमेश्वरले तपाईँको जगलाई त्यसकारण भत्काउन चाहनुहुन्छ, किनभने नि परमेश्वरले तपाईँको बारेमा जे सोच्नु भएको छ नि, तपाईँले यत्रो सोच्नु भएको छ, परमेश्वरले यत्रो सोच्दै हुनुहुन्छ। तपाईँले सानो सोच्दै हुनुहुन्छ, परमेश्वरले बृहत सोच्दै हुनुहुन्छ। तपाईँले सानो पोखराको सानो चर्च सोच्दै हुनुहुन्छ, परमेश्वर भन्नुहुन्छ म त तेरो बिचमा चाहिँ जाति जातिहरूलाई चाहिँ तेरो सम्पत्ति तुल्याऊ भनेको। अन्त जाति जातिलाई तेरो धन तुल्याऊ भनेको, तँ चाहिँ सानो कुरामा झगडा गर्दै बस्छस्। तेरो सिमाना त नेपाल मात्र होइन, भारत पनि हो। तेरो सिमाना चाहिँ यहाँ खाडी मुलुकमा गएको तेरो छोराछोरीले नि जहाँ जहाँ तेरो छोराछोरी जान्छ त्यहाँ त्यहाँ चाहिँ मण्डली स्थापित गर्दै जान्छ। के को तैँले यो नेपाल सोचेको, के को पोखरा सोचेको तैँले? तैँले आँखाले नदेखेको, कानले नसुनेको कुराहरू तेरो जीवनमा गर्छ, थाहा छैन तँलाई? हालेलुया, हालेलुया। मरियमलाई भन्नुभयो पवित्र आत्मा तिमी माथि आउनेछ। मरियम तिमीलाई थाहा छैन कसरी हुन्छ, तर पवित्र आत्मा तिमी माथि आउनेछ अनि तिमीले शक्ति पाउनेछौ, स्वर्गको छाया तिमी माथि पर्नेछ है। जब पवित्र आत्मा आउनुहुन्छ नि, हो यस्तो काम हुन्छ। कसैले सोच्दै नसोचेको, सुन्दै नसुनेको, हुँदै नभएको कुराहरू अब पोखरामा परमेश्वरले गर्न लाग्नु भएको छ, किनभने पवित्र आत्मा पोखरामा आउँदै हुनुहुन्छ। आमेन, आमेन। आजको दिनसम्म तपाईँलाई भन्नाले साधारण घर किचन, घर किचन, घर किचनमा बसेर तेरो जिन्दगी बिताउन आँटिस, पवित्र आत्माले भन्छ होइन, आजदेखि तेरो निम्ति नयाँ इतिहास लेखिँदैछ। हालेलुया, हालेलुया। तपाईँको सिमानालाई परमेश्वरले अब तन्काउँदै हुनुहुन्छ। पोखराले एउटा नयाँ कुरा देख्न लागेको छ। पोखरामा परमेश्वरको शक्ति आउन लागेको छ। शक्ति नै सामर्थ्यका कुरा पोखराले देख्न लागेको छ। आमेन, आमेन। रोमी 8:11 फेरि के भन्छ, अर्को मजाको कुरा भन्छ। प्रभु येशू ख्रीष्ट मर्नुभयो। प्रभु येशू ख्रीष्ट मर्नु हुँदाखेरि नि उहाँको शरीर चाहिँ त्यसै एउटा लास, एउटा शरीर त हो, माटो शरीर लडिराखेको थियो। उहाँको शरीरमा नि उहाँलाई पुनरुत्थान गराउने शक्ति थिएन, कुनै पनि शक्ति थिएन। म त शरीर मर्नु भएर म त यसो चियानमा बसिरहेको। रोमी 8:11 भन्छ त्यो आत्मा, जुन आत्मा चाहिँ येशूभित्र बास गर्नुहुन्थ्यो, पवित्र आत्मा, त्यो पवित्र आत्माको शक्तिले, सुन्नुहोस् है आजको दिन, पवित्र आत्माको शक्तिले येशूलाई मरेकाहरूबाट बिउजाउनुहुन्छ भने त्यही आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरूको शरीरलाई पनि पवित्र आत्माले परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। कतिजना बौरी उठ्न चाहनुहुन्छ? पवित्र आत्मा चाहिन्छ। बौरी नउठेर चाहिँ प्रभु येशू ख्रीष्टको आगमन, तुरैको आवाज सुन्ने बित्तिकै कतिजनाको तपाईँको शरीर परिवर्तन भएको चाहनुहुन्छ? जिउँदैसम्म त परिवर्तन हुन्छ भनेको छ नि त, बौरी उठ्नु परेन नि। आँखाको एक निमेषमा तपाईँको शरीर परिवर्तन भएको कतिजना चाहनुहुन्छ? पवित्र आत्मा चाहिन्छ। त्यसले गर्दा पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा छैन भने नि शरीर परिवर्तन हुँदैन। किनभने पवित्र आत्मालाई चाहिँ नि तपाईँको शरीरलाई परिवर्तन, अलौकिक, लौकिक शरीरलाई अलौकिक बनाउने पवित्र आत्माकोमा मात्रै क्षमता छ। यसले गर्दा पवित्र आत्मा मण्डलीलाई चाहिन्छ। मण्डलीलाई अरूले जेसुकै भन्नुहोस् मलाई थाहा छैन, पवित्र आत्माले चाहिँ भन्दै हुन्छ म चाहिँ तिमीहरूभित्र आएन भने नि तिमीहरूको शरीर अलौकिक रूपमा परिवर्तन हुँदैन। चाहियो पवित्र आत्मा? हजुर चाहिन्छ पवित्र आत्मा। पवित्र आत्मा, किनभने यीशुको शरीरलाई पवित्र आत्माले लौकिकदेखि अलौकिक बनाउनु भएन। तपाईँ अनि मेरो शरीरलाई पनि पवित्र आत्माले लौकिक शरीरदेखि अलौकिक बनाउनुहुन्छ। आमेन। छैन, त्यो परमेश्वरको होइन। तपाईँ 100 वर्ष नै चर्च जानुहोस् न, 100 वर्ष नै तपाईँ सेवा गरेको हुनुहोस्, भेटिहालेको हालेकै जति नै भेटिहाल्नुहोस् न, फरक पर्दैन। पवित्र आत्माले भन्छ जससँग यीशुको आत्मा छ त्यो चाहिँ परमेश्वरको हो। वचनमा जाउँ न, वचनमा कुनै कसले भन्छ सक्यो अरे, पवित्र आत्माको युग त सक्यो अरे, आजकल त हुँदैन अरे। कसले भन्यो? कसले भन्यो? हजुर, खेला चाहिँ सुरुमा दामी हुन्छ कि फाइनलमा दामी हुन्छ? मण्डलीले चाहिँ फाइनल खेल्नु आँटेको छ नि त। कसले भन्छ पवित्र आत्माको काम सक्यो? हजुर, फाइनल खेल्नु आँट्दा चाहिँ झुसे मुसे प्लेयर ल्याउँछ। हजुर, यत्रो भुँडी लागेकोहरू, गोलीमा टेक्दै लड्नेहरू, त्यस्तो त्यस्तो खेलाडी ल्याउँछ। अन्त फाइनलमा पुग्दै जाँदा झन् दामी झन् दामी झन् दामी हो कि होइन? अन्त फाइनल भनेको चाहिँ सबै दाउमा हालेर उनीहरूले खेल्छन्। हामी फाइनल खेल्न लागेका छौँ। हालेलुया, हालेलुया। मण्डली चाहिँ येशू प्रभुको अन्तिम खेलाडीहरू। अब तपाईँ अनि म चाहिँ यो पुस्ताको अन्तिम दौडहरूमा हामी दौडँदैछौँ। त्यसले गर्दा पवित्र आत्मा, यसले गर्दा बाइबल भन्छ हग्गै 2:9 म भवनको अघिल्लो महिमा भन्दा चाहिँ पछिल्लो महिमा चाहिँ अझै धेरै शक्तिशाली हुनेछ। आमेन, आमेन। बाइबलले भनेको छ सन्तहरूले यस दिनलाई हेर्ने प्रतीक्षा गरेका थिए, प्रभु येशूले भन्नुभयो, तर उनीहरूले देख्न सकेनन्। तिमीहरू धन्य हो, किनभने तिमीहरू यो दिनहरूमा अब बाँच्नेछौ। हालेलुया। मण्डली चाहिँ अब त्यो दिनहरूमा हामी बाँच्न लागेका छौँ, जब चाहिँ परमेश्वरको शक्ति अनि सामर्थ्य चाहिँ तपाईँको जीवनमा नै हजार गुणा बढेर जान्छ। दानियलले प्रार्थना गरेर, प्रभु मलाई पनि त्यो दिनमा बचाइदिनुहोस् न। प्रभुले भन्नु, होइन होइन दानियल, तेरो सिजन सक्यो, अब चाहिँ पोखराको विश्वासीहरूको सिजन हो। अब्राहमले भनेर, प्रभु मलाई पनि त्यही दिन। प्रभुले अब्राहमले होइन, यो पुस्ताको लागि हो यो। अन्त अब जोसुवाले भने, प्रभु मलाई पनि यो ऋतुमा बाँच्न दिनुहोस्। प्रभुले होइन होइन, यो तेरो सिजन होइन जोसुवा, यो चाहिँ पास्टर रञ्जित तामाङको सिजन हो, यो पुस्ताको सिजन हो। यो पुस्ता पवित्र आत्माले चाहिँ यो पुस्तालाई तयार पार्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। अल्छी लाग्दैछ? लागेको छैन। जब पवित्र आत्मा हुनुहुन्छ नि, उहाँले चाहिँ स्वर्गसँग तपाईँको नयाँ साइनो दिनुहुन्छ। पवित्र आत्मा आएपछि मात्रै मान्छेले स्वर्गसँग नयाँ साइनो पाउँछ है। सुन्नुहोस् है, त्यसले गर्दा पवित्र आत्मा आएपछि मात्रै तपाईँले अब्बा, पिता, बुवा भन्ने साइनो पाउनुहुन्छ। हो हजुर। मैले विद्यादेवी भण्डारीलाई मम्मी मम्मी भन्न सक्छु नि, तर विद्यादेवीले यसो फर्केर ए भाइ को यो? को? सबै क्रिस्चियनले परमेश्वरलाई पापा भन्न सक्छ नि, तर परमेश्वर फर्केर म तँलाई चिन्दिनँ, चिन्दिनँ। बाइबलले त्यही भन्छ रोमी 8 अध्याय, जतिजना पवित्र आत्माले भरिएका छन् उनीहरू नै परमेश्वरका छोराछोरी हुन्। जतिजना परमेश्वरको आत्माले भरिएको छ उनीहरू नै परमेश्वरका छोराछोरी हुन्। अरू हो कि होइन मलाई थाहा छैन। अब एफिडेभिट गरेर नाम चोरेर बनाएको छ किन कागजपत्र? हजुर, पक्का हुन्छ होइन फेरि। त्यसले गर्दा परमेश्वरको छोराछोरी हुनुको निम्ति चाहिँ पवित्र आत्माले भरिएको हुनु खाँचो छ। आजको दिन चाहिँ तपाईँलाई को कसले के के सिकायो थाहा छैन। रोमीको 8 अध्याय घरमा गएर पढ्नुहोस्, रोमी 8 अध्याय घरमा गएर पढ्नुहोस्, हेर्नुहोस् है। अब अझै शक्तिशाली कुरा गर्छु म तपाईँहरूलाई। यसले गर्दाखेरि यसैले गर्दाखेरि पवित्र आत्माको बप्तिस्माको जब प्रार्थना गरिन्छ नि, पवित्र आत्माको बप्तिस्माको प्रार्थना गर्दा चाहिँ पवित्र आत्माको बप्तिस्मा दिनुको निम्ति प्रभु येशू ख्रीष्ट आफै तपाईँको अगाडि उभिनुहुन्छ। मत्ती 3:17 बप्तिस्मा दिने यूहन्नाले त्यही भनेको छ, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु। तपाईँहरू कतिजनाले पानीको बप्तिस्मा पाउनुभयो? पास्टर बाबुहरूले दिनुभयो नि पानीको बप्तिस्मा, होइन? पास्टर बाबुलाई ताली बजाइदिनु त, पास्टर बाबुहरूलाई पानीको बप्तिस्माको लागि। तर बप्तिस्मा दिने यूहन्नाले भन्यो, म त तिमीहरूलाई पानीको बप्तिस्मा मात्रै दिन्छु, तर म पछि आउने एकजना हुनुहुन्छ जसको स्यान्डलको लेस खोल्ने योग्यको म छुइनँ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा अनि आगोले बप्तिस्मा दिनुहुनेछ। हामी कतिजनाले के भन्छ, होइन हामीले त नि पानीको बप्तिस्मा हुँदै पवित्र आत्मा पायो अरे। होइन होइन, प्रभु येशू ख्रीष्टको जीवनको कुरा तपाईँले राम्ररी पढ्नुभयो भने नि, राम्ररी पढ्नुहोस् है, बाइबलमा कमा लगाई लगाई पढ्नुपर्छ। हामीले बाइबल धेरैपल्ट शब्द शब्दलाई खुट्याइ खुट्याइ पढ्नुपर्छ। उहाँ पानीमा बप्तिस्मा लिनुभयो, पानीबाट बाहिर निस्किनुभयो, पानीबाट बाहिर निस्किनुभयो, त्यसपछि उहाँ माथि जानुभयो। माथि गएर चाहिँ उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा उहाँमाथि ओर्ली आउनुभयो। आमेन। ढुकुरको रूपमा ओर्ली आउनुभयो। ढुकुर कस्तो रङको थियो? हजुर, कस्तो रङको थियो? अलिक पानी पिउँ त। मैले के जान्दैन भनेर गफ हान्नु भएको तपाईँले? मैले के जान्दैन भनेर यो त ए भारतबाट आएको, यसले के ढुकुर दिएछ गफ हान्नु भएको, ढाँट्नु भएको? अन्त के भन्नुभएको तपाईँले? गफ हान्नु भएको तपाईँले? हजुर, साह्रै त नगर्नुहोस् न, साह्रै त नगर्नुहोस्। बाहिरबाट आउने के थाहा छ यसलाई भनेर चाहिँ भएको नभएको नदिनुहोस् न प्लिज। ढाँट्नु हुँदैन है, ढाँट्नेहरू नर्कमा जान्छ भनेको छ। पढ्नु भएको छ बाइबलमा? ढुकुर सेतो हुन्छ? अन्त कस्तो ढाँट्नु भएको तपाईँले मलाई? मैले ढुकुर देखेको छु है, हो पोखराकोहरू, मैले ढुकुर देखेको छु। आम्मै, कस्तो निर्दोष अनुहार बनाएर चाहिँ सेतो। भएको नभएको यहाँ भेला भएको छ क्या हो? टुरिस्टहरू धेरै आउने ठाउँमा यस्तै उटपटाङ बोल्छ नि मान्छे। ये तो माछा पूछ रहे है, माउंट एभरेस्ट भी दिखेगा? हाँ दिखेगा तो इधर है। अच्छा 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 अच्छा, ओ माउंट एभरेस्ट है तो कञ्चनजङ्घा भी दिखेगा? हाँ तो इधर है त्यो कञ्चनजङ्घा। पोखराको वरिपरि नै सबै हिमाल देखाइसक्छ। औ नजोत्नुहोस् न मलाई। ढुकुर कस्तो हुन्छ अरे? आमा, अहिले फेरि आफ्नो आफ्नो निस्क्यो, पहेँलो अरे कुनै के अरे। आमा क्या ढाँट्नु भएको फेरि बासै। आमामामा, ओहो ल आमामा विश्वासी अरे। ए क्या सोधेको कुरा त सही भनिदिनुहोस्। ढुकुर कस्तो हुन्छ अरे? कालो भन्दैछ।
सबैको आफ्नो आफ्नो बयान रहेछ। हजुर, नढाँट्नुहोस् त, अबदेखि चाहिँ कुनै पनि मान्छेलाई नढाँट्नुहोस् है। आजदेखि हामी ढाँट्नु बन्द गर्छौँ भन्नुहोस् त। यसरी ढाँट्नु हुन्न रहेछ भन्नुहोस् त। मान्छेले चाल पाउँदो रहेछ भन्नुहोस् त। ढुकुर सेतो हुँदैन रहेछ भन्नुहोस् त। ढुकुर सेतो हुँदैन नि, ढुकुर सेतो हुँदैन। कसले तपाईँलाई ढुकुर सेतो हुन्छ भन्यो भने मलाई थाहा छैन, बाइबलमा त लेखेको छैन सेतो ढुकुर। गोजीको आइहाल्छ नि, सानो गोजीको मरमसला थपथप पारेर। ढुकुर सेतो छ, कस्तो हुन्छ हजुर? ढुकुर फुस्रो हुन्छ, हो हो कि होइन? नरमाइलो रङको हुन्छ, हो कि होइन? ढुकुर मुजुर राम्रो हुन्छ, डाँफे राम्रो हुन्छ, मुनाल राम्रो हुन्छ, चराचुरुङ्गी सुगा राम्रो हुन्छ, हेर्दा पनि मजाको रङको हुन्छ यो चरीहरू। तर ढुकुर भने माया लाग्दो सोझो, रङ पनि राम्रो हुँदैन, माटोमा बस्यो भने देख्दै देख्दैन ढुकुर। पवित्र आत्माले भरिएको मान्छे पनि त्यस्तै हुन्छ, रङ्गी चङ्गी हुँदैन, हेर्दाखेरि टाढोबाट हेर्दाखेरि कुनै सुन्दरता देख्दैन। प्रभु येशू ख्रीष्टको बारेमा बाइबलले के भन्छ भने नि, हामीले हेर्दाखेरि उहाँमा सुहाउने न त केही रूप रङ नै थियो, न केही सुन्दरता नै थियो। तर पवित्र आत्माले भरिएको मान्छे चाहिँ शक्तिशाली भित्रबाट हुन्छ। आमेन। अभिषेक चाहिँ भित्र बोकेर हिँड्नुपर्छ अब तपाईँले मैले। हालेलुया। अभिषेक कहाँ बोकेर हिँड्नुपर्छ? भित्र बोकेर हिँड्नुपर्छ। यहाँभित्र चाहिँ गह्रौँ भएको मान्छे, बाहिर होइन। गगस लगाएर गह्रौँ हुँदैन, टाई लगाउँदैमा गह्रौँ हुँदैन, टाई लगाउँदैमा वक्ता चिनिँदैन। कसले सिकाएको नि हाम्रो जातिलाई? स्पिकर हो, टाई लगाऊ। टाई झुन्डाएपछि साउन्ड बक्स जस्तो पो देख्छ झन्। टाईले तपाईँको अभिषेकलाई बढाउँदैन नि, अभिषेक त भित्रबाट पाउँछ, यहाँबाट ढुकुर जस्तै भित्र गह्रौँ भएको विश्वासीहरू। हालेलुया, हालेलुया। बाहिर देखावटी केही पनि छैन, घरमा भाँडा मोल्दै गरेको हुन्छ, भाँडा मोल्दै गरेको, घरमा मान्छे आएर बस्छ, भाँडा मोल्दै सट्टै गरी के भन्छ, नानी तिम्रो लागि परमेश्वरले एक दुईवटा कुरा भन्दै हुनुहुन्छ ल, म भनिदिन्छु ल तिमीलाई। आमामा, त्यो मान्छे के अबै म त आन्टी त घरमा भाँडा मोल्ने पो होला भनेको त, क्या डरलाग्दो शक्ति सामर्थ्यमा चल्नु हुँदो रहेछ, बाप्रे बाबा। अङ्कल बारी जोत्दै गर्दा सट नानी यहाँ तिम्रो मुटुको बिमार छ है, ल म प्रार्थना गरिदिन्छु ल, तिम्रो मुटु जाति पार्नुहुन्छ परमेश्वरले। बाबा अङ्कल त गोरु जोत्ने पो भनेको त, आमामामामा कस्तो डरलाग्दो शक्ति सामर्थ्य। ओहो। पसलमा बसिरहेको हुनुहुन्छ, पसलमा आउने ग्राहकीलाई सुन्नुहोस्, तपाईँको वैवाहिक सम्बन्धलाई परमेश्वरले मात्र ठिक गर्नु सक्नुहुन्छ। आमामामामा किराना पसल चलाउने भनेको त जोखानामा हेर्छ क्या हो, छ्याकछ्याकै देखेको त। अर्को पालिदेखि तपाईँको पसल छोड्दै छोड्दैन। अभिषेक बोकेर हिँड्ने जीवनहरू चाहिँ धनी हुन्छ। आमेन, आमेन, आमेन। तपाईँले गर्दै गरेको ठाउँमा परमेश्वर तपाईँले यस्तो शक्तिशाली रूपमा उठाउन लाग्नु भएको छ अबको दिनहरूमा। हालेलुया। स्वर्गसँग जोडिरहनुहोस्। तपाईँको जीवनमा अब घटनाहरू घट्नेवाला छ, शक्तिशाली घटनाहरू घट्नेवाला छ, आश्चर्यकर्म घट्नेवाला छ। ल हुन्छ हजुर, ओके। नयाँ साइनो, नयाँ सम्बन्ध। अन्तिम कुरा भन्नेछु, पवित्र आत्मा जब आउनुहुन्छ नि, हामी परमेश्वरको राज्यलाई बोकेर हिँड्ने मान्छे हुन्छौँ। हालेलुया, हालेलुया। आजको दिन हामीले सानो नमुना देख्यौँ। पवित्र आत्मा आउनु भएपछि नि मान्छेले परमेश्वरको राज्यलाई सबैभन्दा ठुलो कुरो देख्छ। नभए चाहिँ नि मान्छेको लागि पैसै ठुलो कुरो हो, स्कुटरै ठुलो कुरो थियो।
तर परमेश्वर भन्नुहुन्छ होइन, आज तैँले स्कुलभन्दा ठुलो कुरो देख्दैछस्, परमेश्वरको राज्यलाई देख्दैछस्। हालेलुया, हालेलुया। परमेश्वरको राज्य देख्नु थाल्नुभयो भने सबै कुरा सानो हुन्छ। मण्डलीमा नि तपाईँलाई अगाडि स्टेजमा बोलाओस् कि नबोलाओस् फरकै पर्दैन, फरक पर्दैन। हामीले चाहिँ परमेश्वरको राज्य देख्नु नसकेको कारणले गर्दा नि एउटाले 4 पिस मासु पायो भने मैले 1 पिस पाएँ भने म चर्चै आउँदिनँ। किन? त्यसले किन 4 पिस पायो, मैले किन 1 पिस मात्रै मासु पाएँ? मण्डली आयो त के र? म त यस्तो चर्चको पास्टर, मलाई किन स्टेजमा राखेन, किन तल बस्नु लगायो? यस्तो सम्मेलनमा अर्को पालि आयो त के र? फरकै पर्दैन। परमेश्वरको राज्यमा नि जब तपाईँ अगाडि बढ्नुहुन्छ नि फरकै पर्दैन, किनभने अभिषेकले चिनाउँछ। आमेन। तपाईँको अभिषेकले चाहिँ नि मान्छेलाई खिचेर ल्याउँछ। अभिषेकले चाहिँ परमेश्वर तपाईँको जीवनमा मान्छे ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। चिनाइरहनु पर्दैन, चिनाइरहनु पर्दैन। अभिषेकले चिनाउन थालिहाल्छ, चिनाउन थालिहाल्छ। त्यो भिडको मान्छेले यीशुलाई चिनिहाल्थ्यो। सदुकी फरिसीलाई त समस्या भयो त, तर भिडको मान्छेले यीशुलाई चिनिहाल्यो। आमेन। अन्त त अन्धाले आँखा पाउँदै गयो, लङ्गडो हिँड्दै गयो, पक्षघाती निको भयो। हो, त्यसो हुँदै जाँदा चाहिँ के भयो? एउटा फरिसी रहेछ। म जहिले पनि भन्छु यो एउटा फरिसी चाहिँ कस्तो रहेछ? एउटा आँखा नभएको रहेछ, आँखा फुटेको होला नि सायद। बाइबलमा लेखेको छैन फेरि, बाइबलमा कहाँ लेखेको छ फरिसीको आँखा फुटेको? यस्तो आँखा फुटेको, दामी लुगा लगाएर बस्थ्यो, फेरि दामी लुगा लगाएर हिँड्ने, तर एउटा आँखा फुटेको छ। प्रभु येशू ख्रीष्ट हिँड्ने बाटोमा बिहान प्रभु येशू ख्रीष्ट यता बाटो जाँदैछ भनेपछि नि उहाँको सेना मेना मिनिस्टर कमान्डो पठाएर नि केटाहरू पठाएर सबै ठाउँ नै ओगटिहाल्थ्यो। ओ यीशु हिँड्दैछ अरे, येशू ख्रीष्ट हिँड्दैछ अरे कि म चाहिँ त्यो बाटोमा उभिन्छु हो, तिमीहरू चाहिँ वरिपरि घेरो मारेर बिहानदेखि यसो रिबिन तानेर वरिपरि त्यहाँ चाहिँ कसलाई पस्नु नदिई म बस्छु कि त्यहाँ, यीशुले चाहिँ मलाई निको पार्नुपर्छ है। ल केटाहरू हेर है त्योमा बस है, म ढल्छु होला कि फेरि, म ढल्दाखेरि समात्नु पनि बस है फेरि केटाहरू। ल एकदम म त अब भयङ्कर हो नि त अब मन्दिरमा म त मेरो त एकदम नाम चलेको छ हो। केटा बस है। आँखा छैन बिचरा, राजकीय पोसाक लुगा लगाइरहेछ पुजारीको। प्रभु येशू ख्रीष्ट यताबाट सुई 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 उसले जी ओ येशू नो न, प्रभु येशू ख्रीष्ट मतलब छैन, सुई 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 पर बोरा लाउने एकजना मान्छे बसिरहेछ, भुइँमा लडिरहेछ, बोरा लाउने, बोरा लगाएर बसेछ। निको हुने जन्मैको अन्धा लुच्चा त निको भइस, लुच्चा लुच्चा सानो रिस गएर फेरि यीशुलाई ठेल्दै, ओ देख्दैनौ क्या तिमी? जाति पार्नु नि यहाँ कस्तो साह्रो परिरहेको छ, एउटा आँखाले हिँडेको कति वर्ष भइसक्यो, के हो? छुरी हान्दै क्या नभए केटाहरू पठाइदियो क्या हो? धुलाइदिउँ तिमीलाई यीशु? तिमी चिन्दैनौ मलाई, म को? फल्ना चर्चमा म यति वर्ष पास्टर गरिसकेको, तिमी चिन्दैनौ? मलाई पनि देऊ न दान वरदान अलिकति। क्या हो? दिएनौ? अन्य भाषा बोल्नु सिकाउनु मलाई पनि। क्या सिकाउँदैनौ? प्रभुले त कसलाई पनि जाति पार्यो। आमामामामा, यो मान्छे धुलोमा लटपटी गरिरहेछ, जुरुक्क आमामामा, दुइटै आँखा पायो त, ब्रान्ड न्यू नयाँ आँखा पायो। नाच्दै गयो यो मान्छे, क्या खुसी भएर नाच्दै उफ्रिँदै कराउँदै कराउँदै गयो। यो टेढे सदुकी फरिसीको अगाडि आएर, यस ब्रदर, या यस।
मैले विश्वास गरेँ कि समातिहाल्यो हो, दुईटा आँखा पाएँ कि ब्रदर तिमी पनि अलिक गहिरो प्रार्थना गर है, तिम्रो अलिक प्रार्थना पुगेन जस्तो छ ब्रदर, प्रार्थना गर कि ईश्वर तिमीलाई निको बनाउनुहुन्छ। मेरो दुईटा पायो भने तिमी एउटा किन पाउँदैनौ? यस यस यस। त्यो टेढे सदुकीलाई पुरा रिस उठ्यो, टेढे फर्सीलाई, तँ सिकाउँछस् सिकाउँछस् मलाई, हँ? तँ त जन्मेको पापी हो त। अनि तँलाई जाति पारे नि त्यो यीशु भन्ने क्या, त्यो यीशु पनि पापी हो, बुझिस्? तिमीहरू पापी पापी मिलेर के के गर्दैछ? पापी पापी मिलेर पोखरा मिटिङ गरेको नि तिमीहरूले? हट एन्ड स्पाइसी पार्टी प्यालेसमा पापी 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 मिलेर मिटिङ गरेको? तिमीहरू पापी पापी सबै भूतात्माले सताएकोहरू, भूतात्मा लागेकोहरू हो। आम्मा बर्तीमा यस यस बर्तीमा होइन त्यो अन्धा यस। म पापी हो कि होइन म चाहिँ जान्दिनँ हो, तर पहिला चाहिँ म अन्धा थिएँ कि अब चाहिँ देख्ने भएको छु नि फेरि। ल ब्रदर, ल अल the best तिम्रो आँखाको लागि, ल ब्रदर। म अन्धा थिएँ कि देख्ने भएको छु अब चाहिँ। ल तिम्रो एउटा आँखा खोलेको दिन चाहिँ पार्टी गर्नु पर्छ तिम्रो मान्छे। आइया दान गर्दा नपाउँदा साह्रो पर्छ मान्छेलाई। एउटा स्याल थियो अरे कि पुरा अङ्गुरको झुप्पा मुनि उफ्रेको उफ्रेको गरे अरे, कति दिन उफ्रे अरे कि अङ्गुर चाख्नै पाएन अरे। लास्टमा अङ्गुर त अमिलो रहेछ भन्दै घर फर्के अरे। गाउँभरि हल्ला फिजाएर अङ्गुर त अमिलो पो हुन्छ त, ए नखाए त्यो नखाए। एक दिन एउटा अर्को स्याल आएर कि स्वाट्टै खाएर आमा कहाँ हो, बुढोले जोत्या रहेछ नि, अङ्गुर त क्या मिठो हुँदो रहेछ। म किन भन्दैछु याद छ, पवित्र आत्माको बप्तिस्मा चाहिँ यीशु ख्रिस्ट आफैले दिनुहुन्छ भनेर बाइबलले भनेको छ। त्यसले गर्दा नि उहाँले तपाईँलाई कति, उहाँलाई कति, उहाँलाई कति, उहाँलाई कति, कसलाई कति भाग छुट्याउनु पर्छ नि प्रभु येशू ख्रिस्टलाई मात्रै थाहा छ। त्यसले गर्दा मेरो दोष होइन नि, रोहित थापाको दोष कहाँ हो? रोहितले पवित्र आत्माको बप्तिस्मा दिँदैन नि त। पवित्र आत्माको बप्तिस्मा त यीशुले पो दिनुहुन्छ त। तपाईँको विश्वास यत्रो यत्रै पोका बोकेर घर जानुहुन्छ, तपाईँको विश्वास यत्रो यत्रै पोका बोकेर घर जानुहुन्छ, कतिले त पाउनु पनि पाउँदैन फेरि। प्रभु येशू ख्रिस्टले हृदय हेर्नुहुन्छ नि त, हृदय अनुसारको भाग, जुङ्गा अनुसारको भाग भन्छ नि, तपाईँको विश्वास अनुसारको भाग नै परमेश्वरले लाउनुहुन्छ। त्यसले गर्दा परमेश्वरको अगाडि उमेरले केही फरक पार्दैन। कति वर्ष सेवाकाई गर्नुभयो त्यसले पनि केही फरक पार्दैन। तपाईँ कुन संस्थाको कति वर्ष पास्टर हुनुभयो, प्रचारक हुनुभयो, त्यसले पनि केही फरक पार्दैन। किनभने यीशुलाई हामी ढाँट्नु सक्दैनौँ नि त। जति नै नक्कल पारेर एक्टिङ गरेर 50-60 वर्ष पास्टर भएको हामीले कुराहरू गऱ्यो भने प्रभु मलाई थाहा छ नि, 50 वर्ष त तँ प्रचार गर्दै हिँडिस् नि रोहित, तर तेरो हृदय चाहिँ नि सानो 2 वर्षको बच्चाभन्दा पनि हुर्केको छैन। सानो कुरो पिन्चे हुन्छ जस्तो। अन्त तेरो चर्चमा अरू चर्चको सङ्गति राख्नै दिँदैनस्। तैँले भन्छस् त्यो त हाम्रो चर्चको प्रपर्टी हो, अन्त तेरो मनै यत्रो छ, अन्त कसरी काम गर्न सक्छु म तेरो जीवनमा? ठुलो हो न, साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ, साँघुरो छ मन ठुलो बनाइदेऊ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो मन साँघुरो छ, ठुलो बनाइदिनुहोस्। हालेलुया, हालेलुया। तपाईँले आज स्वर्गलाई कति पक्रिन चाहनुहुन्छ? मनमा निर्णय गर्नुहोस्। स्वर्गको कत्रो भाग चाहिँ तपाईँ अटाउन चाहँदै हुनुहुन्छ? पवित्र आत्मालाई तपाईँको जीवनमा कति हृदय खोलेर चाहिँ तपाईँले स्वागत गर्न चाहनुहुन्छ? हौ, त्यति नै आशिष प्रभु येशू ख्रीष्ट तपाईँको जीवनमा ल्याउनुहुन्छ। प्रभु येशू ख्रीष्ट पवित्र आत्मा सल्लाह गर्नुहुन्छ। अहिले प्रभु येशू ख्रीष्ट नि तपाईँको अगाडि उभिनुहुन्छ। बाइबलले भनेको कुरा गर्दैछु है म, किनभने पवित्र आत्माको बप्तिस्मा दिने चाहिँ यसले गर्दा धेरैवटा चर्चका लिडरहरूले पाएनन्, धेरैवटा थियोलोजिकल कलेज गरेर ठुल्ठुलो डक्टरेट हासिल गरे, परमेश्वरको अगाडि डक्टरेटको सर्टिफिकेट पछार्दाखेरि नि परमेश्वर भने म यो सर्टिफिकेट के गर्नु, मलाई के गर्ने यो डक्टरेटको सर्टिफिकेट? चूर्ण आत्मा नै मेरो निम्ति बलिदान हो। चूर्ण र पुरा पश्चातापी हृदयलाई म कहिले पनि तुच्छ ठान्दिनँ। तेरो सर्टिफिकेट के गर्नु मलाई, तेरो थियोलोजी के गर्नु मलाई? मेरो त 12 जना चेला कोही पनि थियोलोजी थिएन र, गरेन कसैले पनि थियोलोजी, तर संसारलाई उलट पुलट बनाए। अनि परमेश्वरसँग तितो हुँदै गयो, तितो तितो। धेरै धेरै थियोलोजी गर्नेले आजकल के भन्दैछ छ? प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन भन्दैछ त, पापको क्षमा माग्नु पर्दैन भन्दैछ त, भन्दैछ। परमेश्वरसँग तित्याइमा सेवाकाई सुरु गर्छ। प्रभुको आत्माको कुराहरूमा जाने विश्वासीहरूलाई पनि रोकी रोकी राख्छ, तित्याइमा सेवाकाई सुरु गरिराख्छ, तित्याइमा उनीहरू अगाडि बढिराखेको छ। साम दाम दण्ड भेद चारटा चलाएर चाहिँ विश्वासीलाई रोकेर राख्छ। प्रिय, छुटकारा पाउन चाहनुहुन्छ? छुटकारा पाउन चाहनुहुन्छ? पवित्र आत्माले तपाईँलाई छुटकारा दिनुहुन्छ। आमेन। आजको दिनसम्म तपाईँले यस्तो जीवनमा पाप गर्दै गर्नुहुन्छ, अधर्म यस्तो कुरा गर्दै गर्नुभयो, कतिपल्ट परमेश्वर भने प्रभु मलाई एकपल्ट क्षमा गरिदिनुहोस् न, तपाईँको काम गर्दै जान्छु। पत्रुसले पनि त्यही गर्यो, प्रभु क्षमा गरिदिनुहोस्, म चाहिँ संसारले छोड्यो भने म चाहिँ तपाईँलाई छोड्दिनँ, तर ऐन त्यो ठिक ठाउँमा परमेश्वरलाई छोडी पठाएँ। म तपाईँलाई के भन्छु, तपाईँको शरीरले बलले परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्नुहुन्न। तपाईँको शरीरको बलले नि परमेश्वरलाई कहिले पनि खुसी पार्दैन। तपाईँको धर्मकर्म चाहिँ थोत्रे थाङ्ना जस्तै हो। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। पुराना कुरो बितेर गए, हेर सबै कुरा नयाँ भइसकेका छन्। अनि नयाँ कुरा चाहिँ कसले ल्याउनुहुन्छ? पवित्र आत्माले। ल, हामी पवित्र आत्माको बप्तिस्मामा जान लागेका छौँ। पवित्र आत्माको बप्तिस्मामा गइसकेपछि तपाईँ अन्य भाषा बोल्नुहुन्छ। अन्य भाषाको बारेमा पनि हाम्रो मण्डलीमा गलत शिक्षा छ। अन्य भाषा तीन प्रकारको हुन्छ, तपाईँलाई आज भनिदिउँ, अलिकति समय जाँदैछ तर पनि म भन्नै पर्छ। अन्य भाषा तीन प्रकारको छ। पहिलो अन्य भाषा चाहिँ प्रेरितहरूले बोलेको, पन्टिकोसको दिनमा प्रेरितहरूले बोलेको, त्यो चाहिँ अरू भाषा हो, अरू भाषा भनेर लेखिएको छ। संसारकै भाषा हो, तर उनीहरूले पहिला कहिले बोलेको थिएन त्यो भाषा। जस्तै नेपालीले तमिल चाइनिज बोलेको जस्तै कहिले बोलेको थिएन पहिला, तर पवित्र आत्मा आउनु भएपछि उनीहरूले अरू भाषा बोले। यो चाहिँ पहिलो भाषा। त्यसै कारण तपाईँले अन्य भाषा पाउँदैन, कोही बेला संसारकै अरू भाषा पनि पाउनु सक्नुहुन्छ। एकजना नानीले अरुणाचल प्रदेशमा चाइनिज बोलेको, जो समय एकजना नानीले तमिल बोलेको, त्यसो गर्दा संसारकै भाषा पनि तपाईँले पाउन सक्नुहुन्छ अरू भाषा। दोस्रो टाइपको अन्य भाषा चाहिँ कुन चाहिँ हो? प्रभु येशू ख्रीष्टले भन्नुभएको मर्कुस 16:17 अनि पहिलो कोरिन्थी 14:2, 3, 4 लेखिएको अन्य भाषा हो त्यो चाहिँ। त्यो चाहिँ सबै विश्वासी पवित्र आत्माले भरिएको, पवित्र आत्माको बप्तिस्मा पाएको, नयाँ जीवन पाएको हरेक विश्वासीले बोल्नै पर्छ। सबै परमेश्वरले दिनुभएको छ। प्याकेट खोलेर चलाउनु तपाईँको जिम्मा हो, नचलाउनु तपाईँको जिम्मा हो। तर त्यो मान्छे मूर्ख हो जुन मान्छेले चाहिँ गिफ्टको प्याकेट कहिले खोलेर चलाउँदैन। सबैले पाउँछ। त्यो चाहिँ प्रार्थनाको भाषा, त्यसको लागि उल्था चाहिँदैन। त्यो चाहिँ तपाईँले परमेश्वरसँग प्रार्थना गर्दै बोल्नु डाइरेक्ट। बाइबलले भनेको चाहिँ यसले गर्दा अन्य भाषामा बोल्नेले चाहिँ परमेश्वरसँग बोल्छ डाइरेक्ट। नयाँ करारमा नि अन्य भाषा 26 पल्ट लेखिएको छ, 26 पल्ट अन्य भाषाको बारेमा। परमेश्वरसँग डाइरेक्ट बोल्ने, यसलाई उल्था चाहिँदैन। रहस्यको कुरै बोल्छ भनेको छ, रहस्य कुरा बोल्नुहुन्छ। अन्य भाषामा जति बेसी बोल्दै जानुहुन्छ नि, प्रार्थना गर्दै जानुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा आशिष अनि अनुग्रह कुरा खोल्दै जानुहुन्छ, तपाईँ बलियो हुँदै जान्छ। आमेन। आजको दिनसम्म पनि तपाईँको भित्रको मान्छे गरिब छ, माया लाग्दो खाना पाएको छैन नि त, शरीरको लागि मात्रै वास्ता। त्यसले गर्दा त एकछिन उपवास, एक दिन उपवास बस्नु पर्यो भने शरीर टोट्याएर, भुँडी कोट्याएर, कोके भएर, अहिलेसम्म शरीरले चलाएको मान्छे हो नि त, भुँडी कोक्याएको जस्तो, के नभएको जस्तो, बस्नु नमिलेको जस्तो, ढुस्सै भएको जस्तो। त्यति बेला चाहिँ शरीरलाई भन्नुहोस्, ओए शरीर चुप, त खलासी भएर ड्राइभरको सिटमा आउँछस् भन्नुहोस्। यो शरीर चाहिँ खलासी हो खास गरी, तर यतिका वर्षसम्म चाहिँ तपाईँले मैले ड्राइभर पो सम्झेको थिएँ, होइन, यो खलासी हो। को कुरा बोल्छ। त्यसले गर्दा आज पवित्र आत्मा बप्तिस्मा पाइसक्नु भएपछि कम्तीमा पनि तपाईँहरू दिनमा 2 घन्टा अन्य भाषा बोल्नुहोस्, बिहान 1 घन्टा बेलुका 1 घन्टा, घडी हेरेर। अनि तपाईँ 2 महिनासम्म बोल्नुहोस् न, त्यसपछि मलाई फोन गर्नुहोस्, होइन नि हौ मैले दिनमा 2 घन्टा बोलेको त अब्बे अरू वरदानहरू खोलिन्छ नि त। अन्य भाषा चाहिँ यस्तो चाबी हो, जो यस्तो साँचो हो, जुन साँचोले चाहिँ तपाईँले अरू वरदानको ढोकाहरू खोल्दै जानुहुन्छ। आमेन। अनि तेस्रो अन्य भाषा चाहिँ पाउलले भनेको जस्तो पहिलो कोरिन्थी 12 अध्यायमा, त्यो चाहिँ सेवकाईको भाषा हो। त्यो भाषा सँगसँगै चाहिँ प्रायः जस्तो उल्था आउँछ, उल्था आउँछ। त्यो चाहिँ मिनिस्ट्री गर्दाखेरि चलाउने भाषा हो। त्यो चाहिँ अझै माथिल्लो लेभलको भाषा हो। अनि कतिले चाहिँ उल्था गर्ने छैन भने नबोल, होइन। त्यो भाषा चलाउँदा चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ के भएको थियो भने नि, पावलले के गर्यो, कोरिन्थीको मण्डलीलाई लिएछ। त्यहाँ चाहिँ गडबडी चाहिँ के भएको थियो भने एकजनाले माइक्रोफोन समातेर अन्य भाषा बोल्यो, सेवा सञ्चालन गर्नेले आधी घन्टै बोलिदिन्थ्यो, त्यसपछि त्यसको उल्थै छैन। मान्छेहरू बिचरै यसरी बसेर सुनेको सुनेको शिखा थारा हो कोरो सत्रान थेकेदेरी सुनेको सुनेको। अब बल्ल बल्ल उसको टर्न सक्यो, अर्को भेटीको प्रार्थना, भेटीको प्रार्थनाले झन् कहाँ छोड्छ, 1 घन्टा। ल्याऊ यहाँ माइक्रोफोन, तिमी अन्य भाषा बोल्ने, म पनि बोल्छु। बिचरा भेटीको प्रार्थना गरेर सुने, सबैजना सुनेको सुनेकै, बुझ्नु केही छैन। झन् त्यसपछि त वक्ता, अब आम्मा वक्ताले त 2 घन्टा बोल्नु पऱ्यो फेरि। हौ त्यो हुँदा चाहिँ पाउलले के भन्यो, उल्था गर्ने छैन भने लामो अन्य भाषा नबोल्नु भनेको। 1 सेकेन्ड 2 सेकेन्ड बोल्दा हुन्छ, लामो चाहिँ नबोल्नु। उल्था गर्ने छ भने चाहिँ बोल्दा हुन्छ, फेरि 2 घन्टा 3 घन्टै बोल्दा हुन्छ उल्था गर्ने छ भने चाहिँ। तर मण्डलीको सेवकाईमा पास्टर बाबुले लु मण्डली हामी सबैजना 1 घन्टा अन्य भाषामा बोलौँ है प्रार्थना गऱ्यौँ भने चाहिँ पास्टर बाबुबाट अनुमति त्यो अभिषेक बगेर गयो, पास्टर बाबुबाट अख्तियार बगेर गयो कि मण्डली सबै अन्य भाषामा बोल्दा हुन्छ, उल्था चाहिँदैन। त्यो चाहिँ डल्लै मण्डली शिखा तारामा सम्प्रदाय वा त वर्सिप लिडरले लु हामी आधी घन्टा जस्तो अन्य भाषामा बोलौँ भन्यो भने सबै विश्वासी अन्य भाषामा बोल्दा हुन्छ। त्यसपछि पास्टर बाबुले हामी शान्त हुनेछौँ भन्यो भने फेरि विश्वासी शान्त हुने, फेरि बोल्नेछौँ, फेरि बोल्यो, फेरि शान्त हुनेछौँ, शान्त। चर्चको लिडरसिपको अख्तियारमा हामी बोल्छौँ। तर पास्टर बाबु छैन, तपाईँ घरमा आउनुहुन्छ, भाँडा मलाउनु, सिका रिबा खारा याला खारा बसी बारी खाँदै गर्दा खारा साताना याला खारा बसी रित्रे खारा घरबाट लगेर साखरा भाँडा मोलिसकेर एकछिन भाँडा मोल्दा हात पुछ्दै प्रभुलाई, प्रभु एकछिन तपाईँसँग समय बिताउनु मन पऱ्यो, घरमा गएर रिबा सखारा सत्र निरन्तर प्रार्थना गर भनेको चाहिँ त्यही हो। नेपाली भाषामा प्रार्थना गर्दा चाहिँ 15 मिनटमा सकिन्छ विषयवस्तु। सारा संसारको विषयवस्तु डोनाल्ड ट्रम्पको लागि पनि प्रार्थना गरे 1 घन्टामा सकिन्छ। त्यहाँदेखि के गर्ने प्रार्थना? तर अन्य भाषामा प्रार्थना गर्दा चाहिँ विषय चाहिँदैन तपाईँलाई, किनभने यो मन चाहिँ बेकार हुन्छ, आत्माले प्रार्थना गर्न थालिहाल्छ। साकर थारा विषय चाहिँदैन। रहस्यको कुरा मैले नेदरल्यान्ड्समा प्रचार, के अरे डेनमार्कमा प्रचार गर्दै थिएँ। डेनमार्कमा प्रचार गर्दाखेरि अन्य भाषामा प्रार्थना गर्ने चाहिँ रहस्यको प्रार्थना गर्छ भन्ने भन्दै थिएँ मैले। रहस्यको प्रार्थना चाहिँ मैले एउटा उदाहरण दिँदै थिएँ, जस्तो उदाहरण होइन, एउटा प्रोफेटिक वर्ड, एउटा अगमबानीको कुरा मैले एकजना के अरे दाजुको जीवनमा बोल्दै थिएँ। उहाँलाई मैले के भने, तपाईँले जस्तो अन्य भाषा बोल्दै गर्दा चाहिँ के प्रार्थना गर्दै गरेको हुन्छ भने, हे परमेश्वर म घर गइसकेपछि जब जान्छु मेरो चाहिँ गाडी एक्सिडेन्ट हुन्छ, अनि त्यो गाडी एक्सिडेन्टबाट मलाई बचाउनुहोस् है भनेर तपाईँले रहस्यको प्रार्थना गर्दै गरेको हुन्छ। किनभने मान्छेको आत्मा चाहिँ अमर हो, मान्छेको आत्मा चाहिँ कहिले पनि मर्दैन। थाहा छ तपाईँलाई? तपाईँको आत्माले नि आजको 1 वर्ष बादमा तपाईँको जीवनमा के हुन्छ तपाईँको आत्मालाई थाहा छ? तपाईँको आत्मालाई थाहा छ त? तपाईँको शरीरलाई मात्रै थाहा छैन। शरीर चाहिँ खालि यस्तो मात्रै हो नि, भाते शरीर, भात खायो बस्यो, भात खायो बस्यो।
तर तपाईँको आत्मा चाहिँ अमर हो। आत्मालाई चाहिँ एकदम थाहा भइरहेको हुन्छ के के हुनु आँटेको छ। त्यस कारण तपाईँलाई कोही कोही बेला लाग्छ नि, मलाई त लाग्दै थियो भन्नुहुन्छ नि। आत्मा अमर हो नि त, आत्मा मर्दैन तपाईँको। त्यसले गर्दा नि तपाईँको आत्माले नि त्यो देखिराखेको हुन्छ। अनि तपाईँको आत्माले चाहिँ नि पवित्र आत्मासँग मिलेर नि अन्य भाषामा चाहिँ परमेश्वरसँग अर्ज बिन्ती गर्दै गरेको हुन्छ, परमेश्वर मलाई बचाउनुहोस् है। अनि त्यो दाजु अन्य भाषामा प्रार्थना गरे गरे घरमा फर्केर आयो। घरमा फर्केर भोलिपल्ट त्यो कम्पनीको गाडी चाहिँ कम्पनीमा बुझाएर आफ्नो गाडी चाहिँ लिएर घरमा आउँदै गर्दाखेरि यस्तो डरलाग्दो प्रकारले रुखसँग ठोक्यो। अलिकति झुली पठाएछ, निदाई पठाएछ, रुखसँग यस्तो डरलाग्दो ठोक्यो, गाडी छराम झुरुम। तर त्यो दाजुलाई अलिकति पनि चोट लागेन। आमेन। औ अन्य भाषामा बोल्नेले चाहिँ रहस्यको कुरा बोल्छ भन्ने थियो। बोल्नु ने हजुर? कोही कोही बेला अन्य भाषामा प्रार्थना गर्दा तपाईँले कसैको अनुहार देख्नुहुन्छ, त्यति बेला चाहिँ पवित्र आत्मा तपाईँलाई त्यो व्यक्तिको लागि प्रार्थना गर्न लाउँदै हुनुहुन्छ। उसको जीवनमा के भइरहेको छ थाहा छैन, तर उसको तपाईँको प्रार्थनाद्वारा उसको परिस्थितिलाई परमेश्वरले सम्हाल्दै गरेको हुन्छ। आमेन, आमेन। ल, हामी पवित्र आत्माको बप्तिस्मामा जान लागेको छौँ। तपाईँहरू जतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, पानीको बप्तिस्मा होइन है, पानीको त सबले पायो होला, तर पवित्र आत्मा पाउनु निम्ति पानीको चाहिन्छै चाहिन्छ भन्ने छैन। अहिले पवित्र आत्मा बप्तिस्मा पाउनुहोस्, त्यसपछि गएर पानीको बप्तिस्मा लिँदा हुन्छ। तपाईँहरू जतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, वा तपाईँले बुझ्नु भएन भने अन्य भाषा बोल्नु भएको छैन, वा त पहिला पहिला अलिअलि बोलेको थियो त्यो पनि कुन चाहिँले गाली गरेर झ्यापझुप बनाइदिएको होला। हजुर, कसैले ए यो त भूत पो बोल्छ भनेर विचार बोल्दै गरेर पनि झ्यापझुप बनाइदिएको होला। तपाईँहरू सबैलाई हामी अगाडि बोलाउँछौँ, अगाडि बोलाउँछौँ। अब अन्य भाषाको एक दुईवटा कुरा सुन्नुहोस्। भूतबाट आउँदैन कहिले पनि। बाइबलले भनेको छ, तिमीहरू दुष्ट पिता भइकन र आफ्नो छोराछोरीले रोटी माग्दा ढुङ्गा दिँदैनौ भने म त तिमीहरूको स्वर्गको बाउ पो त, म तिमीहरूको लागि कहिले नराम्रो कुरा गर्छु? पवित्र आत्मा तिमीहरूले माग्यो भने पवित्र आत्मै पाउँछौ। हामी कतिजनाले चाहिँ अन्य भाषा किन नबोलेको यहाँ छ? कतिजनाले के सोच्छ, संसारको भाषा चाहिँ हामीले पहिला यहाँ सिक्यो, टाउकोबाट सिकेर बोल्यो नि त, हो हजुर? कहाँ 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 जानुभएको? यहाँबाट सिक्यो नि त, पहिला यहाँबाट बोल्यो नि त। अन्य भाषा चाहिँ यहाँ आउँदैन है। कतिजना एक दुईवटा शब्द आयो त बोलिदिन्थ्यो, तर के आउँदै आउँदैन, आउँदैन, यहाँ आउँदैन। टाउकोले जति सोच्नुहुन्छ नि आउँदै आउँदैन। जिन्दगीभरि तपाईँ बस्यो भने पुऱ्यो भने आउँदैन। अन्य भाषा चाहिँ यहाँबाट आउँछ, यहाँबाट नदी जस्तो बगेर आउँछ। सुन्नुहोस्, संसारको भाषा चाहिँ तपाईँले यहाँबाट आउँछ, अन्य भाषा चाहिँ कहाँबाट आउँछ? यहाँ। त्यसले गर्दा टाउको जति सोचे पनि के पनि आउँदैन। हालेलुया भन्नु पर्यो, प्रेज the lord भन्नु पर्यो, हुँदैन। हालेलुया र प्रेज the लर्डले आउँदैन यहाँबाट। अब सुन्नुहोस्, कतिजना के भन्छ, आएपछि बोल्छु तर म आफै चाहिँ मुख खोल्दिनँ। हौ, बोल्ने त के र, परमेश्वर आफैले मुख खोल्नुपर्छ, मेरो मुखलाई यस्तो गैँडा जस्तो च्यात्नुपर्छ, जिब्रोलाई यस्तो तान्नुपर्छ, ल्याब्रक ल्याब्रक जिब्रो हल्लाइदिनुपर्छ, अनि चाहिँ म बोल्छु। हुँदैन। शरीर तपाईँको हो नि, शरीर तपाईँको हो, बोल्न चाहिँ तपाईँले बोल्नुपर्छ, जिब्रो तपाईँले खोल्नुपर्छ, ओठ चाहिँ तपाईँले परमेश्वरलाई समर्पण गर्नु पर्यो, स्वर्गको वेदी अगाडि राखेर समर्पण गर्नु पर्यो, अनि त्यसपछि त तपाईँ बोल्न थाल्नुहुन्छ। जिब्रो ओठ चाहिँ तपाईँले पवित्र आत्मालाई दिनु पर्यो। जे जे हुन्छ ता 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 पा पा पा। एउटा संसारमा नानी पहिला जन्मिँदा एकैचोटि प्रश्न बोल्दैन, ता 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 पा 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 बोल्छ कि बोल्दैन? तपाईँ अन्य भाषा पहिला बोल्दा पनि त्यस्तै हुन्छ, ता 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 पा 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 नै हुन्छ। तर कतिको छिट्टो। त्यसले गर्दा विश्वास जति बेसी विश्वास तपाईँले जमाउँदै बोल्नुहुन्छ तपाईँको त्यति छिटो बढ्दै जान्छ। सुन्नुहोस्, अब तपाईँ बिस्तारै, कतिजना चाहिँ बिस्तारै बोल्छ, हो कि होइन, हो कि होइन। शैतानले के भन्छ, ए तैँले अर्काको चोरेको चोरेको चोरेको, चुप लाग चुप लाग। बिस्तारै बोल्नु भने शैतान संसारको सबै भाषा चोर्नु सक्छ कि सिक्नु सक्छ, अन्य भाषा सिक्नु सक्दैन। मैले बोलेको अन्य भाषा तपाईँले सिक्नै सक्नुहुन्न, तपाईँले बोलेको अन्य भाषा म सिक्नै सक्दिनँ। संसारको अन्य भाषा सबै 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 संसारको भाषा सिक्नु सक्छ, अन्य भाषा सिक्नु सक्दैन। त्यसले गर्दा तपाईँ निर्धक्क साथ तपाईँ जति कम्ती बोल्नुहुन्छ नि, बोल्नुहुन्छ नि, तपाईँको जीवनमा शैतानले शङ्का त्यति जोडले बोल्छ। हो नबोल नबोल, त अर्काको जस्तो बोल्दैछस्, चुप भन्छ शैतानले। तर त्यसै चुप लाग्यो बिचरा। कसै आएर बोल्नु हुँदैछ, बोल्दिनँ हौ म त। शैतानले गाली गर्यो, गाली त गर्छ त अन्त त्यसले नबुझ्ने भाषा बोलेपछि। तर तपाईँ जति जोडले बोल्नुहुन्छ नि, शैतान त्यति शान्त हुन्छ। शैतानले भन्छ, ए नबोल नबोल नबोल, हेर त तैँले केही पनि बुझिनस्। शैतानलाई पट्टि फर्केर बोल्नुहोस् जोडले, बुझेन र त बोलेको त बुझी शैतान चा झन् डाँटे, झन् जोड जोडले बोल्नुहोस्। अस्ट्रेलियामा एउटा मजाको घटना छ। एउटा बहिनीले जब अन्य भाषा पाइन्, परमेश्वर त्यो बहिनीलाई उठाएर स्वर्गीय स्थानमा लानुभयो। त्यो स्वर्गीय स्थानमा लगेपछि नि उसले शैतानको क्याम्प, शैतानको छाउनीलाई देख्यो। शैतानको छाउनीमा चाहिँ शैतानले चाबुक, सबै सेनाहरूलाई चाबुक लाउँदो रहेछ अरे। जा जा त्यो सम्मेलनमा जा, के के बोल्दैछ त, जा बटुलेर लिएर आइज, समाचार लिएर आइज, जा। अनि शैतानको सेनाहरू गुटु टुटु आयो। शैतानको सेनाहरू फेरि पऱ्यो, अनि के बोलेको बोलेको बुझ्दैन केही पनि, हामी गडबड भइसक्यो, यहाँ लतालेको भएपछि के बोल्दैछ बोल्दैछ सबैजना। शैतानले चाहिँ पुरा कुटेको अरे, के बोलेको बोलेको। त्यस कारण शैतानले भन्छ नबोल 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 नबोल। चर्चमा पनि भन्छ त, चर्चमा नबोल, बोल्नु बन्द गरेको छ चर्च हो, यस्तो बोलेको चर्चमा नबोल भन्छ नि, यस्तो बोलेको। किनभने थाहा छ अन्य भाषा चर्चमा बोल्नु थालेपछि उथुल पुथुल हुन्छ, चर्चमा परिवर्तन आउँछ, चर्चमा नयाँ कुरा हुन थाल्छ। नयाँ कुरा हामी हुन दिन्नौँ, त्यसले गर्दा नबोल भाइ, किनभने हामी पुरानै छौँ। हामीले त पाएको छैनौँ भने तिमीहरूले पाउँदाखेरि हामीलाई आरिस लाग्छ, अङ्गुर अमिलो। प्रिय, पोहोरको साल म इलाममा थिएँ, एउटा पास्टर भाइको चर्चमा। अनि पवित्र आत्माको सेवाकाई गरिसकेपछि नि बेलुकीको सेवाकाईको अगाडि एक झुन्ड दिदीबहिनीहरू रुँदै आयो अगाडि। हामी यसरी बसेको थियौँ, यसो हेरेको त नि त्यो दिदीबहिनीको झुन्डमा एकजना सिन्दुर लाउने बहिनी रहेछन्, सिन्दुर लाउने बहिनी रहेछन्। अगाडि आएर रुँदै रुँदै म यीशुलाई ग्रहण गर्छु, म यीशुलाई ग्रहण गर्छु, उहाँ मेरो प्रभु हुनुहुन्छ। पास्टर मेरो छेउमा आएर, ऊ हिन्दू हो, हिन्दू हिन्दू। मैले देखिरहेको छु नि हिन्दू हो। मैले भने के भन्दैछ? प्रभुलाई ग्रहण गर्छु भन्दैछ, अन्य भाषामा बोल्दैछ, अँ बोल्दैछ। के अरे के भन्दैछ अरे? प्रभुलाई ग्रहण गर्छु भन्दैछ। राम्रो हो कि नराम्रो पास्टर भाइ? दामी हो नि यो त। अन्तिम दिनमा म मेरो आत्मा सबैमा खनेदिँदैछु। हिन्दू मुस्लिम बुद्धिस्टहरूले अन्य भाषा बोल्न थाल्यो हो, चर्च के हुँदैछ? झगडा गर्दै बस्ने हजुर बोल्नु थाल्यो त। प्रभुले भन्नुहुन्छ अन्तिम दिनमा नि। अन्य भाषा नबोल्नेहरू मात्रै है अगाडि चाहिँ, अन्य भाषा नबोल्नेहरू, अन्य भाषा नबोल्नेहरू, यस नबोल्नेहरू लाइन बनाउनुहोस्, छिटो लाइन बनाउनुहोस्, छिटो लाइन। ऊ पछाडि डल्लो पर्यो, पङ्क्ति बनाउनुहोस्, पङ्क्ति, किनभने बिचमा अहिले हामी प्रार्थना गर्दै हिँड्न पर्छ। पङ्क्ति बनाउनुहोस्। यस वर्सिप टिम, प्रेयर टिममा पनि अन्य भाषा नपाउनेहरू, पवित्र आत्मा बप्तिस्मा नपाउने हुनुहुन्छ भने लाइन लाग्न सक्नुहुन्छ। भलिन्टियर्सहरू पछाडि साह्रो डल्लो पऱ्यो, छिटो न, भलिन्टियर्स के हुँदैछ त्यहाँ? लु न, लु न, छिटो, ढिलो भइसक्यो। अब यताउता नहेर्नुहोस् है, किनभने प्रभु येशू ख्रीष्टसँग तपाईँ भेट्न जाँदै हुनुहुन्छ। यो साधारण कुरो होइन, जिस्किने कुरो पनि होइन। उहाँले सबैजनाको हृदयलाई उहाँको आँखाले चाहिँ मान्छेको हड्डी हड्डी, मासी अनि जोड्नी जोड्नीसम्म देख्न सक्छ। यस यस यस। रोहित थापाले तपाईँलाई अन्य भाषा दिँदैन। रोहित थापाले पवित्र आत्मा बप्तिस्मा दिँदैन। पवित्र आत्माको बप्तिस्मा चाहिँ यीशुले दिनुहुन्छ। पुरुषहरू हुनुहुन्छ भने टोपी निकाल्नुहोस्। यस जीसस। छिटो लाइन पङ्क्ति बनाउनुहोस्, अझै पङ्क्ति बनाउनुहोस् पछाडि। यस, पवित्र आत्माको बप्तिस्मा पाइसक्नु भएको छ, अन्य भाषा बोल्दै हुनुहुन्छ भने पछाडि गइदिनु, पछाडि चौकीमा गएर बस्नुहोस्, पछाडि कुर्सीमा, हजुर पछाडि कुर्सीमा गएर बस्नुहोस्।
तपाईँको चस्मा भोलिन्टियर्सलाई दिनुहोस् है।
चस्माहरू छ भने भोलिन्टियर्सलाई दिनुहोस्,
चस्मा लाउनु हुनुपर्छ।
किनभने अहिले पवित्र आत्माको शक्ति सुन्नुहोस् है, पवित्र आत्माको शक्ति जब तपाईँमाथि आउँछ नि ढल्छ मान्छे। कोही मान्छे रुखो रुखो हुन्छ, कोही हाँसेको हाँसेको हुन्छ, कोही मान्छे कक्रा कुकुर पर्छ, कोही मान्छेले चिसो अनुभव गर्छ, कसैले तातो अनुभव गर्छ। हुन दिनुहोस्, हुन दिनुहोस्, किनभने परमेश्वरको शक्ति एउटा जाबो मान्छेको शरीरमा आउँदा नि हाम्रो शरीरले थाम्नु सक्दैन। भोलिन्टियर्सहरूले तपाईँलाई समात्छ, भोलिन्टियर्सहरूले तपाईँलाई समात्छ। हुन दिनुहोस्। आज एउटै कुरा भन्नुहोस्, आज जति बजे बजोस् राति, तर प्रभु येशू म तपाईँसँग चाहिँ भेट भएर तपाईँको आत्माको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा लिएर म जान्छु। ब्यागहरू छ भने ब्याग राख्नुहोस्, ब्याग छ भने ब्याग दिनुहोस् यता। यस, हाम्रो भोलिन्टियरले ब्यागहरू हेरिदिन्छ। यहाँ ब्याग यहाँ अगाडि राखिदिनुहोस्, यता यता राखिदिनुहोस्। यस, ब्याग बोकेर नआउनुहोस्, तपाईँको पैसा रुपियाँ हराउँदैन, नडराउनुहोस्। चस्माहरू छ भने यता दिनुहोस्, भोलिन्टियर्सहरूलाई दिनुहोस् चस्मा। पछाडिको सबै अन्य भाषा बोल्नुहुन्छ? हजुर, सबैले बोल्नुहुन्छ? ओके, सुन्नुहोस्, सुन्नुहोस् है पछाडिकोले, तपाईँहरूले नि अहिले एकछिन अगाडिकोहरूको लागि प्रार्थना गरिदिनुपर्छ। सुन्नुहोस्, तर तपाईँको जीवन पापमै बिताउँदै हुनुहुन्छ, अनाज्ञाकारितामा, अटेरी, अधर्ममा जीवन बिताउँदै हुनुहुन्छ भने प्रार्थना गर्नु नआउनुहोस्। पवित्र आत्मा तपाईँलाई देखाउँदै हुनुहुन्छ नि तेरो जीवन ठिक छैन है भनेर नआउनुहोस्। तर तपाईँ परमेश्वरसँगै हिँड्दै हुनुहुन्छ, परमेश्वरको शक्तिमा हिँड्दै हुनुहुन्छ, सामर्थ्यमा हिँड्दै हुनुहुन्छ, पवित्र आत्माको आज्ञा पालन गर्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले भनेको टेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई फेरि एकपल्ट चोख्याउनुहोस्। येशूको रगतले तपाईँको हातलाई, तपाईँको शरीरलाई, तपाईँको प्राणलाई, तपाईँको आत्मालाई चोख्याउनुहोस्। सबै दुष्टताबाट आफै चोखिनुहोस्, सबै पापबाट तपाईँ चोखिनुहोस्। तपाईँको शरीरमा एकपल्ट फेरि येशूको रगत लाउनुहोस्, तपाईँको प्राण अनि आत्मामा येशूको रगत लाउनुहोस्। सुन्दै हुनुहुन्छ? यस, येशूको रगत लाउनुहोस्। अनि भरे म उहाँहरूलाई पवित्र आत्मा ल्याऊ भन्ने बित्तिकै तपाईँहरू पछाडिकोहरू बिचमा आउँदै अगाडिकोहरूको लागि प्रार्थना गरिदिनुपर्छ। त्यसले गर्दा जतिजना पाउनु भएको छैन त्यहाँ नबस्नुहोस्। अन्य भाषा नपाउनु हुनेहरू त्यहाँ नबस्नुहोस् पछाडि। अन्य भाषा नपाउनेहरू चाहिँ अगाडि आउनुहोस्, अगाडि। अन्य भाषा बोल्नु भएको छैन, अगाडि आउनुहोस्। मेरो कुरा बुझ्नुभयो? ल सुन्नुहोस्, अब अगाडि आउनेहरूले ल अब यता हेर्नुहोस्, म तपाईँलाई स्टेप स्टेप स्टेप, कदम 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 अगाडि लाँदै जान्छु। सजिलो छ, नअत्तालिनुहोस्। ला अब के गर्नुपर्ने होला, होइन, सजिलो छ। म तपाईँलाई कदम कदम भन्दै जान्छु, त्यो गर्दै जानुहोस्, हुन्छ? पहिलो, तपाईँलाई केही कुराले पनि तपाईँलाई अब बाधा नदिएकोस्। घडीहरू कसैलाई, घडी त पर्दैन होला, घडी परेन। तपाईँको चस्मा छ भने कसैलाई दिनुहोस्, ब्यागहरू छ भने हाम्रो भोलिन्टियर्सहरूलाई दिनुहोस्, यहाँ अगाडि राखिदिनुहोस्। ब्यागहरू छ भने ब्यागहरू हराउँदैन, नसुर्ताउनुहोस्, नसुर्ताउनुहोस्। अनि अब त्यो ढोका बन्द गरिदिनुहोस्, प्लिज क्लोज the door. त्यो ढोका बन्द गरिदिनु, कोही भित्र बाहिर गर्ने छैन। अब कसैले पनि त्यो ढोका भित्र बाहिर गर्ने छैन। अब बाहिर भएको बाहिर नै बस्ने। त्यहाँ भित्र फोन लगाउने होइन, फोन बन्द गरिदिनुहोस्। भित्रकोहरू भित्र, बाहिरको बाहिर, बाहिर एकदम। ल, कसैलाई भित्र पस्नु नदिनुहोस्। यो पनि ढोका बन्द एकदम, यहाँ कोही नपस्नु। यहाँ एकजना भोलिन्टियर यता बस्दिनुहोस्, यो ढोकाहरूमा कोही पनि पस्दैन। यस, ल अगाडिकोले आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् है। भोलिन्टियर बाहेक, भोलिन्टियरले चाहिँ आँखा खोलेर हेर्नुहोस्, आँखा बन्द गर्नुहोस्। पहिलो कुरो, तपाईँ येशूलाई भेट्न जाँदै हुनुहुन्छ। अहिले पवित्र आत्मा बप्तिस्मा दिन नि प्रभु येशू ख्रीष्ट आफै तपाईँको अगाडि आउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको अगाडि जानु अगाडि शुद्ध अनि पवित्र हुनु खाँचो छ। तपाईँले के गर्नुहोस्, आफ्नो पाप, सानो ठुलो पाप, पिता पुर्खाको श्राप, तन्त्र मन्त्र, धामी झाँक्री, बोक्सी विद्या, भूत प्रेत, टुना मुना, ढाँटेको, छलेको, नराम्रो बोलेको, कसैलाई एकदमै सरापेको, चोरेको, व्यभिचार गरेको, शारीरिक सम्बन्धहरू नराम्रो भएको, तपाईँको जुनैसुकै पाप होला, परमेश्वरको अगाडि उभिनुहोस् अनि भन्नुहोस्, परमेश्वर पिता, तपाईँको छोराको येशूको रगतले मेरो पापलाई धोइदिनुहोस्। लु मुख खोलेर प्रार्थना गर्नुहोस्। येशूको नाम काडी काडी भन्नुहोस्, तपाईँको पापहरू नाम काडी काडी। संसारको अगाडि त तपाईँ देखावटी गर्दै हुनुहुन्छ होला, संसारको अगाडि त तपाईँले देखावटी गर्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ येशूको अगाडि उभिन लाग्नु भएको छ। त्यहाँ देखावटी चल्दैन, येशूको अगाडि चाहिँ देखावटी चल्दैन, येशूको अगाडि चाहिँ बनावटी चल्दैन। क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्। मुख खोलेर, मुख खोलेर पाप क्षमा माग्नुहोस्। तपाईँको पाप, तपाईँको स्वीकार कसैले सुनेको छैन है। आफै मुख खोलेर जोड जोडले क्षमा माग्नुहोस्। रुनुहोस् परमेश्वरको अगाडि, रुनुहोस्, रुनुहोस्। यस येशूको रगतले धोइ माग्नुहोस्। ढाँटेको कुरा हो, नराम्रो बोलेको।
साथ प्रार्थना गर्नुभयो, तपाईँको पापलाई प्रभु येशू ख्रीष्टको रगतले धोएको छ। अब मेरो पछि पछि यो प्रार्थना गर्नुहोस्। प्यारो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन स्वर्गको अगाडि मेरो पाप मेटिएको छ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको रगतले मेरो सबै पाप धोएको छ। मैले मेरो शरीरले गरेको, मेरो प्राणले गरेको, मेरो मस्तिष्कले गरेको, मेरो मनले गरेको, मेरो भावनाले गरेको, मेरो आत्माले गरेको सबै पापलाई तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको रगतले धोइदिनु भएको छ। हात उचालेर भन्नुहोस्, परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन म हिउँ जस्तो सेतो भएको छु। तपाईँले मलाई येशूको रगतले धोएर ऊनभन्दा सेतो बनाउनु भएको छ। म तपाईँको अगाडि चोखो भएको छु। म तपाईँको अगाडि शुद्ध भएको छु। म तपाईँको अगाडि पवित्र भएको छु। धन्यवाद तपाईँलाई येशू ख्रीष्टको नाउँमा। अब दोस्रो प्रार्थना। अब चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँको अगाडि उभिनुहुन्छ है। अब चाहिँ प्रभु येशू तपाईँको अगाडि उभिनुहुन्छ। अब यो प्रार्थना गर्नुहोस्। यो चाहिँ पवित्र आत्माको बप्तिस्माको प्रार्थना हो। प्यारो प्रभु येशू, तपाईँले प्रतिज्ञा गर्नुभए जस्तै मलाई आज थाहा भयो, पवित्र आत्मा बिना म स्वर्गको हुन सक्दिनँ। पवित्र आत्माको शक्ति बिना म विजयी जीवन जिउन सक्दिनँ। प्यारो प्रभु येशू, आजको दिन मलाई तपाईँको आत्माको बप्तिस्मा दिनुहोस्। येशू प्रभु, म तपाईँको अगाडि उभिएको छु। म तपाईँको अगाडि उभिएको छु। मलाई पवित्र आत्माको बप्तिस्मा दिनुहोस्। मेरो शिरदेखि लिएर पाइतालासम्म शरीर, प्राण अनि आत्मालाई तपाईँको आत्मामा चुर्लुमा डुबाउनुहोस्। आजदेखि उसो तपाईँको आत्माको नदीभित्र म डुबेर जिउन चाहन्छु। आजदेखि उसो तपाईँको आत्माको उपस्थितिबाट म टाढो बस्ने छुइनँ। पवित्र आत्मा, तपाईँले जे भन्नुहुन्छ आजदेखि म त्यही गर्नेछु। केवल तपाईँलाई खुसी पार्नेछु। तपाईँले भन्नुभयो बमोजिम गर्नेछु। पवित्र आत्मा, मेरो हृदयमा आउनुहोस्। सम्पूर्ण प्रकारले मलाई डुबाउनुहोस् तपाईँले। मेरो राजा, मेरो मालिक, मेरो शिक्षक तपाईँ हुनुहुन्छ। पवित्र आत्मा, आजदेखि मलाई सिकाउनुहोस्। म सिक्नको निम्ति तयार भएको छु। तपाईँको घरानाको सन्तान भएको छु। अब हे पवित्र आत्मा, सराफिमहरूले, सराफिम भनेको चाहिँ एकजना स्वर्गदूत, एउटा झुन्ड स्वर्गदूत हो। सराफिमहरूले स्वर्गको वेदीबाट आगोलाई ल्याइकन मेरो जिब्रोलाई चोख्याइदिनुहोस्। आजको दिनसम्म मैले सरापहरू बोलेको होला, नकारात्मक कुरा बोलेको होला, अशुद्ध कुरा बोलेको होला।
यो समय स्वर्गको वेदीको आगोले मेरो जिब्रोलाई चोख्याउनुहोस्। म अन्य भाषा बोल्न चाहँदैछु। यो चाहिँ पवित्र आत्मा तपाईँबाट आउने कुरा हो। पवित्र आत्मा, म अब अन्य भाषा बोल्न चाहन्छु। तपाईँले दिनुहुने स्वर्गको भाषा, मेरो परमेश्वर, मेरो अब्बा, मेरो पिता परमेश्वरसँग डाइरेक्ट बोल्न चाहन्छु। मलाई अन्य भाषा दिनुहोस्, मलाई पवित्र आत्माको भाषा दिनुहोस्, मलाई आत्मामा प्रार्थना गर्ने भाषा दिनुहोस्। यस, अब चुप लाग्नुहोस् कि, चुप लाग्नुहोस् है। अब म जसै तपाईँलाई भन्छु, तपाईँले यो प्रार्थना दोहोऱ्याउनु पर्दैन, दोहोऱ्याउनु पर्दैन। म भन्छु, पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको नाममा पवित्र आत्मा ल्याऊ म जसै भन्छु, त्यति बेला तपाईँले एक्कासी जिब्रो खोलेर, ओठ खोलेर चाहिँ जिब्रोमा जे जे आउँछ तपाईँले जिब्रो छोडिदिनुहोस्। एकछिन पनि ढिलो नगर्नुहोस् है, जोडले बोल्न थालिहाल्नुहोस्। जो ढिलो बोल्छ नि, तपाईँ ढिलो गरिरहनु भयो भने शैतानले तपाईँको मनमा शङ्का हाल्न थाल्छ। त्यसले गर्दा नपर्खिनुहोस्, नपर्खिनुहोस् है, ढिलो नबोल्नुहोस्। हुन्छ, बुझ्नुभयो? ल, रेडी? दुईटा हात स्वर्गतिर उठाउनुहोस्। पछाडिकोहरू रेडी? जसै म उहाँलाई पवित्र आत्मा ल्याऊ भन्छु, तपाईँहरू सबै भित्र पसेर उहाँहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ। जतिजना तयार हुनुहुन्छ सेवकाई गर्नको निम्ति, जतिजना सेवकाईको लागि रेडी हुनुहुन्न, त्यो दण्ड तपाईँमाथि आउँछ है, त्यसले गर्दा नआउनुहोस्। तर जतिजना तयार हुनुहुन्छ तपाईँ भित्र आएर प्रार्थना गरिदिन सक्नुहुन्छ। तपाईँ अगाडि जतिजना उभ्नु भएको छ, ढल्छु होला कुनै के चिन्ता नगर्नुहोस्। आज ढल्यो भने केही पनि हुँदैन, सामान्य व्यक्तिहरू छन्। ल ल है, ल तयार, ल स्वर्गतिर हेर्नुहोस्। अब बिर्सिदिनुहोस्, तपाईँ वरिपरिको के छ सबै बिर्सिदिनुहोस्, सबै बिर्सिदिनुहोस्, सबै बिर्सिदिनुहोस्। यस, आँखा बन्द गर्नुहोस्, स्वर्गतिर हेर्नुहोस्, यताउता नहेर्नुहोस्, आँखा बन्द गर्नुहोस्, सबै बिर्सिदिनुहोस्। पिता परमेश्वर, मैले नदोहोऱ्याउनुहोस् भने नदोहोऱ्याउनुहोस्, यो प्रार्थना गर्नु। यस, कतिको जिब्रोलाई पवित्र आत्माले छुन थालिसक्नुभयो। पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्माको नाउँमा पवित्र आत्माको बप्तिस्मा पवित्र आत्माको बप्तिस्मा अन्य भाषामा प्रार्थना गर्नुहोस्। पछाडि गर्नुहोस्, छिटो गर्नुहोस्, पछाडि गर्नु।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र
अझ कोही हुनुहुन्छ भने आइहाल्नुहोस्।
स्वागत छ। पवित्र आत्मा, पवित्र
प्रार्थना टिमले तपाईँको शिरमा हात राख्दै गर्दाखेरि
पवित्र आत्मा,